सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ यो भिडियोमा। आज म चाहिँ तपाईहरुलाई यो पार्क घुमाउन लाँदैछु, जहाँ चाहिँ एकदम ग्रिन छ। यो अक्सिजन पार्क हो। अब यहाँनिर चाहिँ ट्रम्प आउँदैछ। यो ट्रम्प चाहिँ कतार फाउन्डेसन भित्र मात्रै हो। यो चाहिँ फ्री छ, जो कोहीले पनि चढ्न सक्छ र यहाँबाट जतासुकै पनि जान सक्छ है। अनि तपाईहरु पनि आउन सक्नुहुन्छ भिजिट गर्नको लागि कतार फाउन्डेसन। र म चाहिँ अहिले पदमार्गमा चाहिँ हिँड्दैछु, एकदम जङ्गलको मजा लिँदै। अनि तपाईहरु पनि आउन सक्नुहुन्छ घुम्नको लागि। यस ठाउँमा रमाइलो छ, एकदम प्रकृतिको मजा लिनको लागि सक्नुहुन्छ। एकदम रमाइलो छ, चराचुरुङ्गीको आवाज अनि सुन्दर वातावरण, एकदम मनोरम दृश्य। पदमार्गमा हिँड्नको मजा नै छुट्टै छ। अनि यहाँ चाहिँ एकदम राम्रो देखिन सक्नुहुन्छ भ्यू। यहाँभन्दा अगाडि चाहिँ एउटा मस्क पनि छ, ठुलो मस्क, कतारको पहिलो ठुलो मस्क। यो चाहिँ डाँडामा हो, अक्सिजन पार्कको भन्दा अलि माथि। एकदम राम्रो छ। अनि अहिले साँझ पनि पर्न लागेको छ, घाम अस्ताउँदैछ। यो देख्न सकिन्छ दृश्य। म चाहिँ यहाँबाट पदमार्ग हुँदै सिँढीबाट माथि जाँदैछु र यहाँबाट जाँदा गएर हर्स राइडिङ गर्ने ठाउँमा अर्थात् घोडा पालन गरेको ठाउँ चाहिँ म तपाईँहरूलाई लान्छु। र त्योभन्दा अगाडि म हजुरलाई यहाँको केही वाटरफल, यो चाहिँ मानव निर्मित वाटरफल हो, एकदमै राम्रो दृश्य छ। म तपाईँहरूलाई यसपछि यहाँ देख्न सकिन्छ, यो चाहिँ माथिबाट खिचेको दृश्य हो। यो दृश्यमा चाहिँ त्यसै गरी म चाहिँ अब घोडा पालेको ठाउँ, जहाँ चाहिँ घोडा तबेला पनि भन्छ हामीले, त्यो ठाउँमा चाहिँ लाँदैछु एकछिनमा। अब बिस्तारै म यो पैदल मार्गको मजा लिँदै र वातावरण यो ग्रिनको मजा लिँदै यो पार्कमा, जो अहिले अक्सिजन पार्क भन्छ यो ठाउँमा। अनि यहाँ फेरि देख्न सकिन्छ अर्को वाटरफल। यो चाहिँ एकदमै सुन्दर मनोरम दृश्य पनि छ, हेर्नको लागि रमाइलो पनि छ। साँझ पर्दै गएको छ, घाम ढल्किँदैछ। योभन्दा पारिपट्टि चाहिँ घोडा पालेको ठाउँ हो। एकदम आनन्दको वातावरण छ यहाँ, हिँड्नको लागि, डुल्नको लागि र आनन्द एकदम प्रकृतिको मजा लिनको लागि एकदमै आनन्द मनमोहक दृश्यहरू यहाँ देख्न सकिन्छ। एकदम व्यवस्थित र सुरक्षित पनि छ यो ठाउँ। यहाँ चाहिँ प्रायः जस्तो कतारीहरू चाहिँ आएर बसेको हुन्छ, एकदम खेल्नको लागि, पार्टी गर्नको लागि, प्रोग्रामहरू गर्नको लागि रमाइलो ठाउँ देख्न सकिन्छ। घाम त अस्ताउँदैछ। म चाहिँ अहिले घोडा पालेको ठाउँ, जुन चाहिँ हामी घोडा तबेला भन्छौँ, त्यहाँ आइपुगेको छु। र यो दृश्य चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ घोडाहरू हो है सबैजना, यो सबै घोडाहरू हो। र यो घोडा चाहिँ एकदमै राम्रो राम्रो घोडाहरू छन्, एकदम खाइलाग्दा। यस्तो कतार जस्तो ठाउँमा यति घोडा पाल्नु भनेको धेरै ठुलो कुरा। हेर्नुहोस्, यो भनेको कति राम्रो तरिकाले पालेको छ, एकदम सेवा। यिनीहरू एकदम राम्रो राम्रो घोडाहरू छन्। यिनीहरू घोडाहरू चाहिँ घोडा रेसको लागि प्रयोग हुन्छ है। यिनीहरू चाहिँ एकदमै राम्रो छ। यहीँ नजिकै चाहिँ अरेना पनि छ, जहाँ चाहिँ घोडा सम्बन्धित चाहिँ रेसहरू हुन्छ। घोडा जम्प, घोडा रेस, यो विभिन्न किसिमको चाहिँ खेल हुन्छ। यो घोडासँग सम्बन्धित खेलहरू अरेना छ। एउटा ठुलो एउटा स्टेडियम पनि छ यता साइडमा। यो चाहिँ एकदम रमाइलो पनि छ। यहाँ अरू अरू पनि छन्, एकदमै राम्रो। यो चाहिँ अलिक परबाट खिचेको हो त्यस्तै हो। त्यसै गरी म चाहिँ अहिले यो फेरि कतार फाउन्डेसनकै ओभल भन्छ, यो चाहिँ सुरुङ मार्ग जस्तो देखिन्छ, तर यो पदमार्ग हो, एकदमै राम्रो छ। योभन्दा उतापट्टि गएपछि म तपाईँहरूलाई चाहिँ यो वाटरफल, अब साँझ पनि परिसकेको छ र अनिखेर एकदम बत्तीको झिलिमिलीसहित म तपाईँहरूलाई यो वाटरफलको चाहिँ मजा दिलाउँदैछु है त। यो चाहिँ अब साँझ परिसकेको छ र यो बत्तीसहित हेर्नुहोस् त वाटरफल। अघि मैले तपाईँलाई देखाएको थिएँ माथिबाट खिचेको होइन, अब यो तलबाट खिचेको भिडियो। यसमा चाहिँ बत्तीको विभिन्न किसिमको रङ मिश्रित छन् र यसमा हेर्दाखेरि एकदमै आनन्द मनमोहक दृश्यहरू देख्न सकिन्छ। यसबाट रातो, निलो, पहेँलो बत्तीहरू, विभिन्न किसिमको बत्ती बल्दछ।
एकदमै मनमोहक दृश्य देख्न सकिन्छ साँझको बेलामा। तपाईँहरू पनि आएर चाहिँ यो वाटर फाउन्टेनको मजा लिन सक्नुहुन्छ। झरना एकदमै रमाइलो ठाउँ छ। साँझको बेलामा विशेष गरी चाहिँ साँझको बेलामा चाहिँ रमाइलो हुने गर्दछ। दिनमा भन्दा पनि दिनमा चाहिँ अझै मान्छेहरू हुँदैन, किनकि अब यो अहिले जाडो समय भएर चाहिँ अलिक चाँडै देखिन्छ र गर्मी समयमा चाहिँ गर्मी हुन्छ धेरै। तर पनि यस ठाउँमा चाहिँ यो जुन यो एसीको पनि व्यवस्था छ। यो ठाउँमा चाहिँ एसी अब यो गर्मी समय आए पनि तर जाडो नै महसुस हुन्छ यो ठाउँमा। एसी चारैतिर लगाइएको छ। एकदमै रमाइलो। हेर्नुहोस् त, आहा कति राम्रो है दृश्य। रातो पानी, रातो किनभने परिवर्तन हुन्छ ल हेर्नुहोस्, अब पिङ्क आयो। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा घुम्नको लागि, रमाइलो छ। ल हेर्नुहोस् कति राम्रो दृश्य छ। मानव निर्मित झरना हो, मानव निर्मित। यति हेर्नको लागि मान्छे कहाँ कहाँदेखि आइपुग्छ।
نبض القلب يظل في الحب.
तपाईँहरू पनि यतै वरिपरि हुनुहुन्छ, कतारमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ घुम्नको लागि। यो चाहिँ अल रायनमा पर्दछ है। ल हेर्नुहोस्, यो चाहिँ पदमार्ग हो, सुरुङ मार्ग हो। यो चाहिँ मान्छे हिँड्ने ठाउँ एकदमै रमाइलो छ, जुन पार्कमै पर्छ। यो पार्ककै अन्तर्गत पर्छ, पार्कभित्रै एकदम रमाइलो दृश्य छ। अब म तपाईँलाई यहाँबाट चाहिँ अर्को फाउन्टेनमा चाहिँ लैजान्छु है, जस्तै अघि जस्तै एकदम राम्रो पनि छ, हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ यहाँको वातावरण। हेर्नुहोस्, यहाँ अर्को आइपुग्यो वाटर फाउन्टेन। अब यहाँ हेर्नुहोस् है, यस्तो राम्रो छ दृश्य। यो दृश्य एकदमै मनमोहक छ, चन्दन लायक हुन्छ। आउनुहोस् तपाईँहरू पनि यस ठाउँमा भिजिट गर्नको लागि, एकदम रमाइलो। हेर्नुहोस्, अक्सिजन पार्क भन्छ यसलाई चाहिँ, यो ठाउँलाई अक्सिजन पार्क अल रायन पर्छ। कति राम्रो दृश्य है, आउन सक्नुहुन्छ है, तपाईँहरू पनि आउनुहोस्, घुम्न सक्नुहुन्छ। साँझको बेला असाध्यै रमाइलो छ। यहाँ बसेर सर झरनाको आवाज, पानीको छनछन गर्ने आवाज, चराचुरुङ्गीको आवाज सुन्ने तपाईँहरू पनि आउन सक्नुहुन्छ। यसरी नै मेरो चाहिँ आजको दिन बित्यो। हस् त, धन्यवाद हेर्नुभएकोमा सम्पूर्णलाई।